प्रभु येशू ख्रीष्टको पवित्र नाममा सबै विश्वासीजनहरूमा जयमसी। हामी हिस्ट्री मेकर्स चर्चको तर्फबाट निरन्तर तपाईहरूको लागि प्रार्थना गरिराखेको छौँ। हजुरहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। साथै यस नेपाल च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यहाँहरूलाई न्यानो स्वागत गर्दछौँ। हजुरहरूले लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। हुन्छ, अब हामी रातिको शक्तिशाली प्रार्थना गर्न सिकाउनेछौँ। म सँगै प्रार्थना गर्नुहोला। हे स्वर्गीय पिता, प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा म आज राति तपाईको सामु आउँछु। दिनभरि मलाई जोगाउनु भएकोमा धन्यवाद। तपाईको कृपा, प्रेम र सुरक्षाका लागि धन्यवाद। तपाईँ मेरो शरणस्थान, मेरो किल्ला र मेरो भरोसा हुनुहुन्छ। आज म भजन संग्रह 91 को प्रतिज्ञा मेरो जीवनमा घोषणा गर्छु। हे प्रभु, तपाईको छायामा मलाई लुकाइदिनुहोस्। रातको त्रास, अदृश्य डर, खराब सपना र शत्रुको कुनै पनि योजना येशूको नाममा असफल होस्। तपाईको पखेटामुनि मलाई ढाकिदिनुहोस्। तपाईको विश्वासयोग्यता मेरो ढाल र किल्ला होस्। हे प्रभु, आज मैले जानेर वा नजानेर गरेका सबै पापहरू क्षमा गर्नुहोस्। प्रभु येशूको बहुमूल्य रगतले मलाई शुद्ध पार्नुहोस्। मेरो मनमा भएका सबै चिन्ता, डर, तनाव र बोझ हटाइदिनुहोस्। भजन संग्रह 4:8 ले यसरी भन्दछ, म शान्तिसँग सुतेर निदाउँछु, किनकि हे परमप्रभु, तपाईँ मात्रले मलाई सुरक्षित बसाल्नुहुन्छ। तपाईको वचन भजन संग्रह 4:8 मा भन्दछ कि म शान्तिसँग सुत्नेछु, किनकि तपाईँ मात्रले मलाई सुरक्षित राख्नुहुन्छ। त्यसैले आज राति म शान्ति घोषणा गर्छु। मेरो घरमा शान्ति होस्, मेरो परिवारमा शान्ति होस्, मेरो हृदयमा शान्ति होस्। आज राति म घोषणा गर्छु, म महामारीबाट सुरक्षित छु। म दुर्घटनाबाट सुरक्षित छु। मेरो घर सापबाट होइन, आशिषबाट भरिएको छ। मेरो परिवार येशूको रगतले ढाकिएको छ। हे पिता, तपाईले आफ्ना स्वर्गदूतहरूलाई मेरो घर वरिपरि पहरा दिन आदेश दिनुहोस्। प्रत्येक ढोका, प्रत्येक झ्याल, प्रत्येक कोठा तपाईको उपस्थितिले भरियोस्। अन्धकारको कुनै शक्ति यहाँ प्रवेश गर्न नसकोस्। हे प्रभु, आजका सबै समस्या तपाईको हातमा सुम्पन्छु। आर्थिक समस्या, पारिवारिक समस्या, स्वास्थ्यको समस्या, सेवकाईको समस्या, तपाईँ असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ। परमप्रभुले तिमीलाई आशिष दिउन् र रक्षा गरून्। मेरो घरलाई तपाईको पवित्र आत्माले भरिदिनुहोस्। कुनै पनि खराब आत्मा, डर, दुःस्वप्न वा शत्रुको आक्रमणलाई येशूको नाममा रोकिदिनुहोस्। तपाईको शक्तिशाली रगतले मलाई र मेरो परिवारलाई ढाकिदिनुहोस्। हितोपदेश 3:24 अनुसार, जब तिमी सुत्छौ तिमी डराउने छैनौ, तिमी सुत्दा तिम्रो निद्रा मिठो हुनेछ। म आज मिठो र गहिरो निद्रा पाउँछु। मेरो शरीरलाई आराम दिनुहोस्, मेरो मनलाई ताजा पार्नुहोस् र मेरो आत्मालाई बलियो बनाउनुहोस्। भोलिको दिनका लागि मलाई तयार पार्नुहोस्। हे पिता, बिरामीहरूलाई निको पार्नुहोस्, समस्यामा परेकाहरूलाई सहारा दिनुहोस्, निराश भएकाहरूलाई आशा दिनुहोस्। हाम्रो घरमा प्रेम, एकता र आनन्द भरिदिनुहोस्। आज राति जब म सुत्छु तपाईले मलाई सपना वा दर्शनद्वारा बोल्नुहोस्। यदि तपाईको इच्छा छ भने मेरो जीवनलाई तपाईको योजना अनुसार मार्गदर्शन गर्नुहोस्। भजन 91:7 अनुसार 1000 जना मेरो छेउमा र 10,000 मेरो दाहिनेपट्टि ढलुन्, तर त्यो मलाई छुने छैन। म डराउँदिन, किनकि तपाईँ मसँग हुनुहुन्छ। आज म शान्तिसँग सुत्छु, किनकि तपाईँ मेरो रक्षक हुनुहुन्छ। हे प्रभु, मेरो शरीरलाई आराम दिनुहोस्। यदि कुनै रोग वा कमजोरी छ भने आज राति नै निको पार्नुहोस्। मेरो मनबाट चिन्ता हटाइदिनुहोस्। भोलिको दिनका लागि मलाई शक्ति, बुद्धि र कृपा दिनुहोस्। म मेरो परिवार, मेरा छोराछोरी, मेरो सेवकाई, मेरो काम, मेरो भविष्य सबै तपाईको हातमा सुम्पन्छु। तपाईँ नै मेरो उद्धार, मेरो आशा र मेरो विजय हुनुहुन्छ। आज राति म शान्ति घोषणा गर्छु, म सुरक्षा घोषणा गर्छु, म विजय घोषणा गर्छु। सबै महिमा र आदर तपाईलाई नै होस्। म तपाईमा भरोसा राख्दै शान्तिसँग निदाउँछु। सबै महिमा, धन्यवाद र आदर तपाईलाई नै होस्। येशू ख्रीष्टको नाममा प्रार्थना गरेको छु, आमेन।